सबैजनालाई गुड मर्निङ एन्ड कुजम्पो। आज चाहिँ एकदमै आफ्टर लङ टाइम ब्याक मैले नबनाएको थुप्रो भयो भिडियो होइन। साथीहरूले सोध्नु थाल्यो, "ओ भ्लग बनाउनु छोडिस् क्या हो?" भनेर नि सोध्नु थाल्यो। अनि त्यसले गर्दा छोड्ने त होइन, तर यहाँ टाइम नपाएर मात्रै अलिकति बिजी भइरहेको छु भन्दै थिएँ। अन्त आज चाहिँ किनभने नयाँ महिना होइन, आज अप्रिल 1, अनि यसो घुम्दै आएको, घाम पनि ठिकै लाग्यो, फेरि बिहान बिहानै घाम पनि लाग्यो। कति दिन भयो त होइन पानी परेको, खासै त बर्खा त लागेको त होइन, र पनि झन्डै 20-25 दिन, महिना दिन जस्तो त भयो नि त पानी परेर होइन, सबैलाई थाहा छ। अन्त हामीले त्यो पानी पर्दै पर्दै पनि मकैको सिजनहरू अब सकिसकेको छ, र पनि पानी पर्दै पर्दै पनि छर्यो। अन्त अहिले चाहिँ कस्तो भएको छ भने बिहानै फेरि घाम लाग्दा चाहिँ एउटा अलिकति रमाइलो फिल भयो नि त। अनि त्यसले गर्दा चाहिँ एउटा भिडियो बनाइदिउँ कि हजुरहरू सबैको लागि भनेर सोचेर, गाउँठाउँको कतिजना त यो गाउँको कति टाढो टाढो गएर बसेको छ होइन, अनि कोही बेला चाहिँ देखाइदिनु नि हौ गाउँको भिडियोहरू भन्ने पनि कतिजना छ, अनि उहाँहरूलाई को लागि यो चाहिँ। अनि यस्तो हाम्रो यहाँ चाहिँ बारी चाहिँ यस्तो, अनि यहाँ मकैहरू पनि यत्रो यत्रो भइसक्यो हाम्रो। यो पानी झरीमै हामीले छरेर पनि मकै हरियाली भयो सबैतिर। अन्त यो पानीले एकदमै हामीलाई राम्रो पनि गर्यो, किन गुवा बार बिरुवाहरू चाहिँ सबै सुकेर गइसकेको थियो। अन्त अहिले यो पानीले गर्दा फेरि फर्केर आयो, एकदम राम्रो भयो नि त बार बिरुवालाई पनि। अनि फेरि एउटा चाहिँ के हुन्छ भने पानी बेसी नै आयो भने मकैले चाहिँ फल्दैन पनि है फेरि, किन अग्लो भएर जान्छ कि, त्यहाँदेखि त्यसको घोगा पनि नलाग्ने त्यस्तो पनि हुन्छ। तर अब पानी रह्यो भने चाहिँ फेरि यो मकैलाई चाहिँ एकदम राम्रो हुन्छ है, त्यहाँदेखि चाहिँ मजाले फल्छ पनि, मल पुऱ्याएको छ भने मजाले फल्छ। अनि यहाँको गाउँठाउँको हाल चाहिँ यस्तै छ। धेरै दिन पछाडि बिहानै घाम झुल्किँदा एउटा अलिक कस्तो कस्तो पनि लाग्यो। अब चाहिँ घाम लाग्छ होला जस्तो पनि लाग्दैछ कन्टिन्यू, किन अझै छ नि त, अब अप्रिल मे त फुल घामै लाग्ने हो नि त होइन, अनि घाम अझै लाग्छ होला भन्ने छ हो। अब घाम लाग्यो भने चाहिँ हाम्रो यहाँ चाहिँ फेरि गरमले सक्दैन, हाम्रो यहाँ सर्बुङतिर चाहिँ एकदमै गरम हुन्छ। अहिले चाहिँ एकदम शीतल थियो हो पानी पर्दै पर्दै। अनि त्यस्तै छ यहाँको हालखबर चाहिँ अहिले। अन्त मेनली एकदम दोमाको सिजन चल्दैछ अहिले, सबैजनाले दोमा टिप्ने टिपिरहेको छ सबैजनाले। अन्त साथीहरूले कोही बेला सोध्छ, अहिले हालखबरहरू के चल्दैछ गाउँमा भन्दाखेरि, अहिले मोस्ट इम्पोर्टेन्ट हाम्रो यहाँ गाउँमा चल्दै गरेको काम चाहिँ सबैजना बिजी चाहिँ त्यसमा छ। दोमा टिप्ने सिजन हो अहिले, मतलब गुवा टिप्ने सिजन हो। अन्त त्यसमा चाहिँ सबैजना बिजी छ अहिले चाहिँ, गुवा टिप्ने ठेकेदार कन्ट्र्याक्टरहरू चाहिँ एकदमै बिजी छ। र अब काम गर्नेहरू पनि गाउँमा मान्छे अहिले दिउँसो गएर हेऱ्यो भने देखिँदैन साह्रै। हाम्रो गाउँठाउँमा चाहिँ यही छ है अहिले काम चाहिँ एकदम। अहिले चाहिँ हाई टाइम हो गुवा टिप्ने कि। फेरि हाम्रो यो सर्बुङतिर अब क्यास क्रप भन्ने यो दोमा हो होइन, गुवा। फेरि यो बिग्रिन्छ भन्ने छैन, मान्छेले खाएर पनि सक्दैन, बिग्रिन्छ पनि भन्ने छैन, बिग्रिएर जान्छ भन्ने चाहिँ छैन। यसलाई हरेक कुरो हरेक तरिकामा यसलाई केही कुछ गरेर बेच्नु सकिन्छ। अब यहाँ हेर्नु, पाकिरहेको छ दोमाहरू होइन यी। र अब यो टिप्नेवाला भइसकेको छ, झर्नु पनि थालिसकेको छ यो गुवाहरू। अब पाकेको पनि बोरामा लाएर अब बिक्छ, पाकेको बेच्नेले पनि बेचिरहेको छ अहिले। हरियो काटेर उँधो सप्लाई हुन्छ इन्डियातिर होइन, त्यो पनि गरिरहेको छ। भएन, पाकेर पनि सुकेछ भने नि त्यसलाई सुपारी बनाउँदा पनि हुन्छ। हरेक तरिकामा यसलाई बेच्नु सकिन्छ यो दोमालाई चाहिँ। यसको लागि केही टेन्सन नै छैन बेचिँदैन भनेर। तर दामको अलिकति डिफर हुन्छ तलमाथि। अब हरियो बेच्दा कोहीलाई फाइदा हुन्छ भने सुपारीमा लस हुन्छ। त्यहाँदेखि यसलाई अब बिकेन, पहेँलो एकदम पाकेको पनि बिकेन भन्यो भने त्यसलाई खाल्टामा लाएर पनि राख्नु सकिन्छ, त्यसको 1 साल पछाडि निकालेर पनि बेच्नु सकिन्छ। त्यो हरेक कुरो गर्छ यहाँ हाम्रो गाउँमा, सबैजना व्यस्त छ अहिले दोमामै। ल, अबदेखि चाहिँ म कन्टिन्यू भ्लग लिएर आउनेछु। अस्ति चाहिँ अलिकति बिजी भएर सकिनँ। ल, thank you, by.